म्याग्दीको बेखोलामा हिजो राति अथवा बिहिबार राति आएको मध्यरातमा आएको बाढीले यहाँका 11 घर बगाएको र पुरेको।
बिहिबार मध्यरातमा बेखोलामा आएको बाढीले 11वटा घर बगाएको छ भने एकजना बेपत्ता र एकजना घाइते भएका छन्। 48 वर्षीय पूर्णप्रसाद सिंहजाली बेपत्ता भएका हुन् भने उनका दाजु 50 वर्षीय दुधबहादुर सिंहजाली भाग्ने क्रममा लडेर घाइते भएका छन्। राति 12 बजेतिर खोलामा बाढी आएको सूचना दिएर उनीहरूको ज्यान बचाएका पूर्णप्रसाद घरभित्र रहेको लालपूर्जा लगायतका कागजात निकाल्न जाँदा बाढीले बगाएर बेपत्ता भएका हुन्।
हामी भाग्यौँ, उनलाई चाहिँ अब भागो भागो भन्दा भन्दै उता तिप्ल्याङतर्फ भाग्दै जाँदाखेरि सायद पुलहरू पर्नु पाएन।
बाढीले सुरेन्द्र तामाङ, बिर्खजङ पाइजा, धनबहादुर गर्बोजा, पूर्णप्रसाद सिंहजाली, ओमकुमार सिंहजाली, रत्नकुमार गर्बोजा, लोकबहादुर पूर्जा, मबहादुर रमजाली, टिकबहादुर बुढाथोकी, कमल पाइजा र निरबहादुर बुढाथोकीको घर बगाएको छ। यसैगरी बेग एकका सोमबहादुर नेपालीको घर पहिरोले बगाएको र 4 नम्बर वडाका तापिस विकको घर पहिरोले जोखिममा पारेका कारण उनीहरू विस्थापित भएका छन्। बस्ती बगरमा परिणत भएपछि खाने अन्न, लगाउने कपडा, बास बस्ने घर गुमाउनु पर्दा समस्या भएको पीडितहरूले गुनासो गरेका छन्।
आयो पहिलो अनि के अरे घर लाने चाहिँ हामी केही सामान झिक्न पाइएन, यस्तै छौँ हामी, हामीलाई केही पनि झिक्न पाइएन।
बेग खोलामा आएको बाढीले एउटा बेली ब्रिज, एउटा झोलुङ्गे पुल र विद्युतको पोल बगाएको छ। करिब 700 मिटर सडक बगाएपछि बेनी जोमसोम सडकमा सिधा सवारी अवरुद्ध भएको छ। प्रहरीका अनुसार बेगखोलामा आएको बाढीका कारण स्थानीय बासिन्दाको 41,60,000 रुपियाँ बराबरको धनमालमा क्षति पुगेको छ। 11 घर परिवारका 25 जना पुरुष र 32 जना महिलाहरू बाढीका कारण घरबार विहीन भएका छन्।
बेगो खोला गाविस वडा नम्बर 6 हो। यसमा चाहिँ 11वटा घरहरू बाढीले पुरै बगाएको, त्यसपछि यो 4वटा घरहरू जोखिममा छन्। त्यसै गरी एकजना चाहिँ हराएको छ, पूर्ण प्रसाद सिंहजाली, वर्ष 48 को, उहाँ चाहिँ अहिले हराउनु भएको छ।
बाढी पीडितको सहयोग, बेपत्ताको खोजी र अवरुद्ध बाटो खुलाउन प्रहरी, नेपाली सेनाको श्रीबक्स गुल्माका सैन्य र कुस्मा स्थित सशस्त्र प्रहरी बलको टोलीका साथै स्वयंसेवकहरू परिचालित छन्। बाढीले घर बगाएपछि विस्थापितहरूलाई नजिकै रहेको सुरक्षित ठाउँमा अस्थायी बसोबासको व्यवस्था मिलाइएको छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।